यो हातमा ठेला उठेको देख्दा, आमाको यसरी देख्दा चाहिँ मनमा कुटुक्कै मुटु दुखेर आयो क्या, एकदमै माया लागेर आयो। अब यो बेलामा हाम्रो आमाले यति धेरै मेहनत गर्नुभएको छ।
हजुर।
ती बहिनीलाई नयाँ वर्ष लाग्दैन, असार मात्रै लाग्छ होइन? गैँती बेल्चा हान्नु। नमस्कार, हाम्रो आमा अध्यक्ष हुनुहुन्छ यहाँको। हेर्नुहोस् त, अध्यक्षज्यूले यसरी काम गर्नुहुन्छ, अरू अध्यक्ष के भएको हो? आमाको काम गराइ देखेपछि पक्कै हाम्रो अध्यक्षज्यूहरूले पनि गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। आमाले हेरौँ ल, खतरा आमा। के छ त भोलिको प्लानिङहरू नयाँ वर्षको तपाईँहरूको दिदीबहिनीको?
नयाँ वर्षको
तपाईँ अध्यक्ष भएको नाताले गर्दाखेरि के छ तपाईँहरूको?
अब नयाँ वर्षको प्लानहरू त केटाकेटी अब।
आज पहिलोचोटि भन्नुभयो, किन पो आज मात्रै जोडिनु भयो?
हजुर होइन, यहाँ चाहिँ आउँथ्यौँ, तर यहाँ चाहिँ म गुफा हामी चाहिँ खास हेर्नु मात्रै गएको, तर काम गर्दै हुनुहुन्छ, एकछिन सघाएर आयौँ।
ए
काम गर्दै गरेको देखेपछि चाहिँ आफूलाई बस्न मन लागेन।
हजुर हजुर, अलिअलि सघायौँ।
कस्तो लाग्यो?
हजुर, रमाइलो हुन्छ त्यहाँ, सबैजना काम गर्दै हुनुहुन्छ, रमाइलो भयो।
जोडिन्छौँ हाम्रो दिदी बहिनीज्यूहरू चाहिँ विशेष गरी घुम्न आउनुभएको अरे, तर नि यो पार्क नयाँ बन्दै गरेको देख्दा चाहिँ उहाँहरूलाई बस्नु मन लागेन भनेर चाहिँ उहाँहरू काम पनि गरेर फर्केको भन्नुभएको छ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, तपाईँ?
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
म सुनिता राई।
सुनिता राई, तपाईँ पनि यहाँ श्रम गरेर फर्किनु भएको?
हजुर हजुर, अहिले अलिकति सघाएर उता उता जानुभयो।
र श्रम पनि गर्नुभयो, घुम्नु पनि भयो।
हजुर,
भनेपछि कति नम्बरबाट आउनुभएको?
नम्बर हामी 11 नम्बर।
ए 11बाट है। ए भनेपछि कस्तो लाग्यो त यहाँ चाहिँ? अब पहिलोचोटि होला तपाईँ आउनुभएको श्रम गर्नु, अरू त आउनुभएको थियो होला।
आउनुभएको।
ए भनेपछि जोस् रमाइलो भयो। यति।
खुसी लाग्यो, एकछिन काम सघाउन पायो।
ए ए ए
देखेको थिएँ पहिला, आज चाहिँ गर्न पाएँ।
विशेष गरी घुम्नलाई मात्रै आउनु भएको
घुम्नै हो।
ए
है? अघि घुम्दै हुनुहुन्थ्यो, माथि जोडिनु भयो दिदीबहिनी, दिदीबहिनीहरूको काम हेर्नुभयो, कस्तो लाग्यो
हजुर, रमाइलो, सबैजना मिलेर काम गर्ने।
है?
साथीहरू पनि भेट्यौँ।
साथीहरू
ए
ओहो, साथीलाई
भेट्यो।
साथी पनि भेट्नुभयो?
भेट्नुभयो है?
साथी, तपाईँ पनि यहाँ बोलेको बोलेकै यहाँ पसिना पसिना आएको छ।
है, छोरी,
हजुर हजुर
ए तपाईँको छोरी? ए ल, एकदम
मम्मी, छोरी, आमा, साथीहरूसँग आउनु भएको।
हजुर।
हस्, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
ल,
र हामी चाहिँ यहाँ फर्किँदै गरेको हाम्रो दिदीबहिनीज्यूहरूसँग पनि हामी कुराकानी गर्दैछौँ र अब हामी सिधै माथि जानेछौँ मौनता पार्क निर्माण हुँदै स्थलमा। त्यहाँ गएर चाहिँ हामी दिदीबहिनीज्यूहरूसँग कुराकानी गर्नेछौँ। उकालो चढ्नु चाहिँ एकदमै गाह्रै हुन्छ, सास बढ्छ, के गर्नु गाह्रो छ। उकाली चढौँला ओह्राली झरौँला, यस्तै छ जिन्दगानी, कहिले उकालो कहिले ओह्रालो गर्दै हामी काम गरिरहेका छौँ। दर्शकबिन, लगभग अब हामी आइपुग्यौँ। पुरै सास यत्रो छोटो, यत्रो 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 सास यत्रो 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 भएर आइपुग्यौँ। आयो, तर यहाँ दिदीबहिनीले झन् कति गाह्रो भएको होला बिचरा है। आइयाम भन्नु न आथम भन्नु न है, सास यत्रो भए पनि भन्नुहुन्न। हामी चाहिँ के भएको, खालि आउँदा पनि गाह्रो छ। र आजको दिनमा धेरै काम अगाडि बढिसकेको रहेछ। ओहो, दुई साइडमा काम भइरहेको छ, धमाधमी काम हुँदैछ। हामी चाहिँ यहाँ तल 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 तलबाट आएको हो कि, त्यो भएको हुनाले सास अलिक बढे बढे जस्तो भएको मात्रै हो। सरी, राम्रो दिदी काम गरिरहनु भएको छ धमाधम। नमस्कार है सबैजनालाई, नमस्कार।
असार लागेको छ,
असार लागेकै छ, के गर्नु।
असार लागेको छ,
नयाँ वर्ष लागेको छैन, असार लागिरहेछ।
छैन असार लागेको छ हामीलाई त।
दिदी बहिनीलाई नयाँ वर्ष लाग्दैन, असार मात्रै लाग्छ होइन? गैँती बेल्चा हान्नु। नमस्कार, हाम्रो आमा अध्यक्ष हुनुहुन्छ यहाँको। हेर्नुहोस् त, अध्यक्षज्यूले यसरी काम गर्नुहुन्छ, अरू अध्यक्ष के भएको हो? हेर्नु त यसरी यति जाँगरिलो यो बेलामा पनि होइन, यो उमेरमा पनि यतिको हुनु भनेको त चान्चुने कुरो होइन।
साह्रै जाँगरिलो हुनुहुन्छ।
ल है, हाम्रो अरू अध्यक्ष जल्दो बल्दोज्यूहरूले चाहिँ आमालाई हेरेर सिक्नु पर्यो।
र यता यी
वडा अध्यक्षज्यूहरूले त सोध्नु पर्यो भन्दै हुनुहुन्छ।
उहाँहरू त कुनातिर बसेर सुकुटीर
हो हजुर,
उहाँहरू त झन् साह्रो जनताको काम गर्छु भनेर आएको
टोङ्गा दिँदै होला।
हो जनताको काम गर्छु भनेर आउनुभएको अरू
अध्यक्ष। हाम्रो यहाँ अध्यक्ष भनेको त यो हाम्रो मौन पार्क हो, त्यो उहाँहरूले त धेरै गर्नुपर्छ
हो पर्छ पर्छ एकदमै। र पक्कै आमाको काम गराइदेखेपछि पक्कै हाम्रो अध्यक्षज्यूहरूले पनि गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। र गर्दा हुँदो रहेछ होइन आमा, सकिँदो रहेछ।
हजुर सक्छ गर्दा।
हेर्नुहोस् त, अनि यसरी गैँती हानिराख्नु भएको छ हाम्रो आमाले। यो के ढुङ्गालाई निकाल्ने कोसिस गर्नुभएको हो आमा?
यो उसको रुखको द्वारा उस तल लगाइदियो यत्रो उहाँ भाइले।
आहा,
हजुर। अनि हिजो रुख त्यहाँ यहाँ यो अहिले ढुङ्गा निस्केर राम राम राम
ए ए भनेपछि यो चाहिँ कुना कुना कुनामा तपाईँले चाहिँ खन्नु भएको छ। यो चाहिँ के समाउनुलाई हो?
यो अब ढुङ्गा निकालेर सम्याउने।
सम्याएर अनि यहाँ वाल उठ्ने पछि वाल पुगेको छ वाल।
ए ए वाल उठाउनु पर्यो है, चिटिक्कै पारेर। ओहो, खटिरहनु भएको छ। तपाईँहरू त बिहान कति बजीदेखि खट्नु भएको आमा, दिदी, बहिनी?
11 बजीदेखि
11देखि भरे कति बजीसम्म हो?
4 बजे कोही 4 बजे पुग्ला, कोही नदोखमा जानु होला।
ओहो आमामा है। भनेपछि धेरै हुनुहुन्छ हाम्रो दिदीबहिनी आमाहरू, खटिरहनु भएको छ यसरी।
अभियानको
आज कहाँ जाने भनेर सोध्नै पर्दैन के, भ्याइ नभ्याइ अब नोटक्स कुद्ने बेला भइगयो।
र यता हाम्रो ए है, अब फेरि उता जानु पर्यो नोकडक्स कार्यक्रममा।
पऱ्यो नि हामीले त अनि त्यो अभियान छोड्नु भएन।
हो पक्कै पनि अब होइन।
अब बिग्रिने त बिग्रिगए, नबिग्रिनेहरू त कमसेकम सचेला नि
आहा
भनेर चाहिँ
भन्ने हो नि।
कसैको दिमाग खेल्छ कि?
होइन, बिग्रिनेलाई त अब सुधार्न नसकिएला रे, तर अब भावी पिँढीहरू चाहिँ शुद्ध पवित्र भएर आयो भने त हामीले त सुख पाउँथ्यौँ।
हो पक्कै पक्कै
त्यसको लागि पनि हरेक हप्ताको शुक्रबार
हरेक हप्ताको शुक्रबार हामी मान्छे सुधार्ने अभियान चलाउँदैछौँ।
पक्कै पक्कै पक्कै।
दिदी बहिनीहरूले सबै ठाउँनै
आहा, अभियानमा सबैतिर चाहिँ जोडिरहनु भएको छ सकेसम्म चाहिँ।
जोडिनु भएको छ।
र अब हाम्रो अन्तिम अन्तिम यो साल आजको अन्तिम दिन छ, 80 साल होइन, 2080।
सालको अन्तिम दिन हाम्रो
अब के छ अब तपाईँहरूको 81मा चाहिँ अब सुरु भोलिबाट होइन,
दिदी बहिनीको
भोलिबाट 81 सुरु।
दिदीबहिनीको चाहिँ प्लानिङहरू के के छ होला आमा हजुर अध्यक्षज्यू
हजुर
अध्यक्षज्यूले भनिदिनु पर्यो,
भनिदिनुहोस्।
भोलि कोकाको फायर लाइन
भोलि हाम्रो उता हुन्छ हाम्रो
उता कोका
ओहो,
फायरल्यान्ड अभियान
नयाँ वर्षको त्यता नै मनाउने,
भनेपछि कोकातिर
कोकातिर हाम्रो नयाँ साल सुरु हुन्छ।
कोकातिर पाएपट्टि
नयाँ साल तपाईँहरूको भोलि कोकातिर चाहिँ
नयाँ साल कोकातिर नै हुन्छ हाम्रो।
आयो।
कोकाको फायर लाइन बनाउने काममा जानुहुन्छ।
हजुर
ए
हामी भोलि फायरल्यान्डमा जान्छौँ
त्यहाँ
भनेपछि
पार्टीहरूले आगो लाएर भोजन बनाउँछ।
अनि उतै हल्ला गर्छौँ, उतै नाच्छौँ, उतै गाउँछौँ, उतै लडी बढी सबै थोक हाम्रो
ए ए भनेपछि भोलि उतै मनाइन्छ नयाँ वर्ष।
नयाँ वर्ष रमाइलो हुन्छ। भोलि भव्य हुन्छ।
ओहो, भनेपछि सबै पक्कै पनि।
आउनु होला है सबैजना, सबैजना आउनु होला।
र अस्ति होली पनि उतै मनाउनु भयो होइन?
आजकल गर्मी गर्मी छ, मासु धेरै पच्दैन केही नगरी खाँदाखेरि होइन, अलिकति भिरमा झुन्डिएर सुन्डिएर भए पनि खाएको कुरो त कमसेकम पचोस् न होइन।
ओ ओ पक्कै पचाउनु पर्यो। पक्कै। भनेपछि भोलिको दिनमा एकदम रमाइलो हुनेछ।
डक्टरको औषधिको प्रयोग गरी गरी के खाना पचाउनु होइन,
बरु पसिना बगाएर पचाउँ होइन?
पसिना बगाएर पचाउँ। गर्मी गर्मी छ, मौसम ठिक छैन,
ओ पक्कै पक्कै, एकदम एकदमै एकदमै भिड पाखामा होइन, लड्दै पड्दै। अब भनेपछि भोलि चाहिँ
बरु बियर सेयर लिएर आउँदा हुन्छ।
ओ my God, oh my God, फेरि गाह्रो होला। र भोलि चाहिँ हाम्रो दिदीबहिनीको चाहिँ विशेष नयाँ वर्ष मनाउने प्रोग्राम चाहिँ कोका खोलाको जङ्गलमा रहेछ भनेर चाहिँ हाम्रो
कोका जङ्गलमा हुन्छ हाम्रो विशेष प्रोग्राम भोलि।
जानकारी दिइसक्नु भएको छ। एकदमै हाम्रो दिदीबहिनीज्यूहरू धेरै मेहनतीहरू हुनुहुन्छ।
भोलि 1 गतेको दिन पनि श्रमदानमा
र पहिला पहिला भनेपछि अब नयाँ वर्ष आयो भनेदेखि चाहिँ ए कहाँ कहाँ पार्टी मनाउनु पिकनिकतिर गइन्थ्यो भन्थ्यो भने
कहाँ जाने, कुन चाहिँ रेस्टुरेन्ट जाने होइन, कुन चाहिँ डाँडो जाने, हामी कोकाको डाँडो जाँदैछौँ।
भनेपछि अहिले चाहिँ खालि अब होइन श्रमतिरै मात्रै है धरानका जनताहरू होइन, धरानका दिदीबहिनीज्यूहरू चाहिँ अभियानतिरै दगुर्ने नयाँ वर्ष होस्।
हजुर हजुर।
नयाँ वर्ष पनि श्रममै।
अहिले त घरमा एक्लै बसेर त खाना त रुच्न छोड्यो त।
ओहो, किन होला त्यस्तो दिदीज्यू,
खोइ के भयो के भयो, हाम्रो परिवार बढ्यो के,
के भएर त्यस्तो भएको होला? ए भनेपछि होइन परिवारसँग चाहिँ खाने बानी भएको होला होइन, सबैसँग यसरी है।
परिवारसँग खाने बानी हाम्रो जम्बो टोली भयो के
डम्बो पनि
एक्लै खान पनि रुच्दैन अब।
रुच्दैन।
लु यो गोदाला माने यो
हजुर, जम्बो टोलीमा खाने बानी भयो के।
त्यो नवरिपरिको माटो
घरमा यसो दुई चारजनासँग बसेर खायो, कोही के भन्छ, कोही के नमिठो, कोही के नमिठो, दिक्क पो लाग्छ कहिलेकाहीँ।
भनेपछि घरमा अब खाना मिठो हुनु छोड्यो। सो एकदम एकदम रमाइलो हाम्रो दिदीबहिनीज्यूहरू हुनुहुन्छ, उहाँहरूको माया उहाँहरूको साथ यसरी कहाँ कहाँको हुनुहुन्छ उहाँहरू, तर नि एउटै घरको फ्यामिलीभन्दा बढी भएर चाहिँ यसरी चाहिँ काम गरिराख्नु भएको छ र एकदम खुसीको कुरा हो। सबैजना यसरी एकजुट भयो भने पक्कै पनि देशको विकास हुनको लागि खासै धेरै टाइम लाग्दैन। र यहाँ हाम्रो एकजना दाई हुनुहुन्छ र यहाँ हाम्रो एकदमै माइती राजा चाहिँ एकजना मात्रै हो।
एकजना
ओहो, माइती राजा
एसडिबी ग्रुपमा पहिला दिवस दाजु हुनुहुन्थ्यो, उहाँ अस्ट्रेलिया घुम्न लागिहाल्नुभयो, तर कमी चाहिँ उहाँले पुरा गर्नुभएको छ।
हाम्रो दबाई
ए भने चाहिँ भनेपछि हिजो आज माइतीहरू भन्दा चेलीहरू नि खतरा भइसक्यो, किन माइतीहरू चाहिँ होइन?
एकजना दाइ हुनुहुन्छ, यति धेरै
देश बनाउने भनेको चेलीहरूको हातमा।
ओ चेलीहरूले अब होइन, माइतीहरूले होइन। र पनि यसो माइती राजा एकजना बसिदिनु भएको छ।
पहिला पनि चाहिने
हामी जे पनि मिलेर
लडाइँ गर्दा पनि चाहिने
ओ
प्रेमसँग।
दुर्गा माता के के भएर जितेको थियो नि होइन।
हो, पक्कै पक्कै,
अब काली दुर्गा माता भएर उत्रेपछि छोरीचेलीहरू सकिँदैन क्या, खतरा।
हो पक्कै पनि पक्कै एकदमै। र लगभग लगभग अब यो ढुङ्गा निस्किनु लागेको रहेछ होइन?
जसरी भए पनि निकाल्नु पर्यो।
यसलाई निकालेरै छार्नु पर्यो। अब चाहिँ हाम्रो दिदीबहिनीज्यूहरूको खाजा खाने टाइम भएको हो। अनि अब हामी आमासँग थोरै जोडिन चाहन्छौँ। तपाईँ धेरै खट्नु भएको छ, धेरै थाक्नु भएको छ, एकछिन यता आएर हामीसँग चटक्कै भोलि नयाँ वर्षको विषयमा चाहिँ हामीलाई जानकारी दिनुहोस् है आमा।
सिटी फेरि बजाइदिनु पर्यो अरे एकपल्ट।
सिटी अघि खाजाको लागि बजाइहाले।
अब फेरि एकखेप सिटी बजाइदिनुहोस् न त, कसरी बजाउनु हुँदो रहेछ हाम्रो आमाले हेरौँ। ल खतरा हाम्रो आमा अध्यक्षज्यू हुनुहुन्छ उहाँ।
अध्यक्षज्यू हुनुहुन्छ उहाँले।
अरे
पानी नानी एउटा बोतल पानी तान न ल।
र आमा टोपी लगाएर चिटिक्कै हाम्रो आमाले झ्याम्पल झमझम खन्नु हुँदै थियो, हातमा ठेला उठेर।
हजुर झ्याम झ्याम्बी
यो हो हेर,
झ्याम झ्याम
अध्यक्षज्यूको
त्यत्तिकै अध्यक्ष हुनु पाइन्छ।
झ्याम झ्याम्बी
अध्यक्षज्यू
ल अध्यक्षज्यूलाई फेरि माया चाहिँ धेरै हुन्छ है, सबैले गर्नुहुन्छ।
यो
हेर्नुहोस् त, ल्याइदिनु भयो पाउरोटी। र एकदमै हातमा ठेला आमाको धेरै उठेछ, माया लागेर आयो, के गर्ने अब हामीले पनि गर्नु त गर्छौँ, तर नि तापनि अब हामीको हाम्रो काम गराइ अर्कै तरिकाको होइन।
तपाईँहरूको अर्कै तरिकाको छ नि त काम गराइ, हाम्रो अर्कै तरिकाको। तपाईँहरूले पनि गर्नु त भएको छ त काम, तपाईँहरूकै तरिकाले गर्नुभएको छ।
पक्कै एकदमै हो,
तपाईँहरू पनि त तपाईँहरू नभए हामीलाई यहाँ यसो डोनेसनै आउने कामै थिएन।
हो हो पक्कै एकदम
तपाईँहरूले गर्दा नै यहाँ आएको छ हामीलाई डोनेसन अलिअलि।
पक्कै आमा, तपाईँहरूले तपाईँहरूको क्षेत्रबाट गरिरहनु भएको छ, हामीले हाम्रो क्षेत्रबाट गरेको छौँ।
हजुर हजुर हजुर, आफ्नो आफ्नो ठाउँबाट।
तर यो हातमा ठेला उठेको देख्दा, आमाको यसरी देख्दा चाहिँ मनमा कुटुक्कै मुटु दुखेर आयो क्या, एकदमै माया लागेर आयो। अब यो बेलामा हाम्रो आमाले यति धेरै मिहिनेत गर्नुभएको छ।
हजुर
र आमा अब के छ त भोलिको प्लानिङहरू नयाँ वर्षको तपाईँहरूको दिदीबहिनीको, तपाईँ अध्यक्ष भएको नाताले गर्दाखेरि के छ तपाईँहरूको?
नयाँ वर्षको हजुर अब नयाँ वर्षको प्लानहरू त केटाकेटी अब मेयर साहब हुनुहुन्न, अब नभए तापनि फेरि उता गएर कोकामा गएर उतै नै नयाँ साल नै उतै मनाउने, यसो सोहोर सफर के हो कता हो त उताको अभियान गर्ने भएको छ।
ए ए ए भोलि भनेपछि यहाँ हुँदैन काम?
यहाँ हुँदैन। यसो आइतबार चाहिँ छुट्टी नै भनेको छ नि। अब सोमबार छुट्टी गरौँ भने त अब रातिदिन कामै मात्रै पेलाउनु त भएन, लुगा धुनुपर्छ, एक दिन थगै मार्नुपर्छ, यसो सब्जीहरू ल्याउनुपर्छ।
ए हो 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 नि, हो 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 आमा
आइमाई हो, हामीले घरको काम पनि त घरमा पनि समय दिनु पर्यो भन्दामा अनि अब सोमबार त दोकान खुल्दैन धरानको, अनि शनि के अरे आइतबार
हो नि, हो।
आइतबार
चाहिँ छुट्टी दियो भने उनीहरूले अब सब कुरा गर्नु सक्छ नि त, अहिले लामो दिन त।
ए ए
फेरि कसले सारेको बिहिबार चाहिँ आइतबारको भनेको छ हामीले चाहिँ।
आहा ए भनेपछि बिहिबार छुट्टी,
अब यति बेलासम्म त आइतबारमै छुट्टी भनेको छ, एक दिन छुट्टी
आइतबार र बिहिबारमा एक दिन बस्नुहुन्छ।
भनेपछि हप्तामा एक दिन छुट्टी हुन्छ दिदीबहिनीज्यूहरूलाई।
छुट्टी। हजुर हप्तामा एक
र भनेपछि भोलि चाहिँ अब मेरो साप नभए तापनि भोलिको शनिबार होइन, श्रमबार हाम्रो श्रम हुने नै छ।
हजुर हजुर गर्नुपर्छ अब।
र दिदीबहिनीको चाहिँ नयाँ वर्ष चाहिँ भोलि होइन 2080 को
हजुर
81को
81 को आज अब होइन
81को।
सुरुवात कोकाहाको खानेपानी पाइपलाइन जोगाउनको लागि एउटा लिइहाल्नु न।
खानुहोस् न त। र भोलि अब उता
अनि अब उता पनि समय दिनु पर्यो। अब यता हामी नयाँ साल मनाएर के गर्नु, अब उता पानी खानु छैन, हाम्रो बिरुवा उहाँ गरिरहेको छ, उहाँ खुट्टा तानिरहेको छ, पाइप डुलाइरहेको छ, हामीलाई कसरी त्यो चाडबाड मनाएर यता आइहलो गर्नु र त्यता पानी पनि जानु पर्यो।
हो, पक्कै पक्कै। हो है।
अब साफ छैन भने हामी पनि अब बसिरहनु जसै होस् भन्नु भएन नि त। हामीले अब धरानको लागि चाहिँ हामीले यसो टेको लाउनु परेको छ भने हामी पनि जानुपर्छ त्यो ठाउँमा। यसो केही नभने एउटै पत्ता फ्याँकेर आए पनि हाम्रो राम्रो, त्यहाँ उपस्थित भए तापनि राम्रै हो, हाम्रो ठुलो कुरा।
हो, पक्कै। ठुलो कुरो त्यो पनि। भनेपछि अब दिदीबहिनीज्यूहरू चाहिँ धरानमा जति हुनुहुन्छ होइन, धरानी जनताहरू चाहिँ सबै अब यो विकासकै लागि मात्रै हो अगाडि बढ्ने।
हजुर हजुर हजुर, विकास त अब
भनेपछि अब यसो रमाइलोको लागि यसो घुम्ने, कहाँ कहाँ जाने होइन, पार्टी गर्ने भन्ने यो नयाँ वर्ष होइन, नयाँ नयाँ कुराहरू आउँदा त्यस्तो हुँदैन अब।
हजुर हुँदैन, यहाँ काममा चाहिँ गर्नु पर्यो। अब पछि सकिएपछि त भइहाल्छ त, हामीले के सहर बजारमा अब खाइहाल्छ
लौ न त पानी।
ए त दिदीलाई
बसिहाल्छ अब चिया।
चिया भएको छैन
है भनेपछि एकदमै अब यसरी आमाहरू नै खटिरहनु भएको छ र अरू दिदीबहिनी त नखट्ने कुरो पनि भएन होइन
हजुर त्यस्तै, हजुर त्यस्तै हजुर। ए केटीहरू राम्रो कम्ती खटेको छैन, ट्याङ्की ड्याङ म खानु भयो
है।
यति खानु किन कहिले किन
न कहिले खाँदिनँ, अह एक दुई
र आमा अब तपाईँसँग हामी कुरा गर्ने मन त धेरै नै छ, अहिले खाजा खाने टाइम भएको छ, भोक पनि लागिरहेको होला।
हजुर हजुर
अब एकछिन बिसाउने टाइममा चाहिँ
अब हामी खाजा खाएपछि जोडिन्छौँ है।
अँ
हामी तपाईँलाई अलिकति डिस्टर्ब पनि गरिरहेछौँ। तपाईँ
डिस्टर्ब त होइन, डिस्टर्ब त अब खुसी, तपाईँहरूले गर्दा त यहाँ बोल्नु, यो औजारहरू सिक्नु पायौँ, बोल्नु सिक्नु पायौँ, अवसर पायौँ, हो कि होइन? हामी कहाँ गएर बोल्थ्यौँ पहिला, कोठामा बसेर बाहिर
है ओ आमा, ओ एकदम एकदम
भजन कीर्तन गरेर बस्यो होइन।
अनि यसो गरेर है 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 गर्ने भवना।
है। ओ
अब तपाईँहरू छ पो हामी पनि बोल्नु सिकेको छ, एउटा एक वचनमा भने बोल्नु पाइयो, खुसी लाग्छ तपाईँहरूसँग भेट गर्दाखेरि होइन।
हो पक्कै पक्कै।
यस्तो बोल्नु पाउँदा कति खुसी लाग्छ हामीलाई, अवसर पाइरहेको छ, हामीले काम गर्ने अवसर पाइरहेको छ, औजार खेलाउने अवसर पाइरहेको छ, हामीले तपाईँहरूसँग बोल्ने अवसर पाइरहेको छ।
ओ आहा ओ ओहो ओहो
यहाँभन्दा ठुलो कुरा के हो त हामीले?
पक्कै एकदम एकदम हामी सबै है, हामीले पनि तपाईँहरू जस्तो अब आमाहरूसँग भेट्ने एउटा कुरा गर्ने अवसर पाएको छौँ।
हजुर हजुर हजुर
हामी पनि एकदम भाग्यमानी नै छौँ, हजुरहरूको जस्तो आशीर्वाद हामीलाई मिलिरहेको छ र पक्कै पनि।
हजुर हजुर, आशीर्वादै छ तपाईँहरूलाई, फुली फलिराखोस्।
र विशेष गरी धरा thank you, धन्यवाद धन्यवाद।
नयाँ सालको शुभकामना दिदी बहिनीलाई, सबै नेपालीहरूलाई सबै सुख शान्ति समृद्धिले भरिपूर्ण होस्, म त्यही चाहन्छु।
हस्, thank you, धन्यवाद। र आमाहरूले धरानमा विकास गर्नुभएको यो अभियानहरू चाहिँ हामीले पनि देश विदेशसम्म सकेसम्म पुर्याउने कोसिस गरिरहेको छौँ।
हजुर हजुर, तपाईँहरू छ गर्नुपर्छ।
हाम्रो तर्फबाट पनि कति अब कमी कमजोर हुन सक्ला हाम्रो तर्फबाट पनि, त्यसको लागि चाहिँ हजुरहरूले हेरिराख्नु भएको छ, माफ गरिदिनु होला, गल्ती भएको ठाउँमा सुधार्ने मौका दिनु होला।
हजुर हो,
र हामी यस्तै फेरि नयाँ नयाँ कामहरू हुँदै गरेको नयाँ नयाँ कुराहरू हामी जोड्ने नै छौँ, ल्याउने छौँ।
त्यसै गरी हामी सालको अन्तिम दिनमा छौँ
र
हजुर हजुर, नयाँ साल लाग्छ र
र भोलिबाट त नयाँ साल सुरु भइहाल्यो है। 80 सालमा चाहिँ कसरी बित्यो दिदीबहिनीको थोरै जोडाउन।
अब दिदीबहिनीको अब तल अब ढुङ्गा कुट्नु यसो श्रमदान हुँदी यता हामी अब त्यो हाई हलोपट्टि भन्दा हामी एकदम धरान बनाउनुमै व्यस्त छौँ।
रोजगार व्यस्त
हामी यताउता अब कता कता जानु के गर्नु, अब त्यस्तो नाच्नु बिदाउनु भन्दाखेरि हामी यसो साथीभाइ भेला भयो, अब यहाँ यसो धरान बनाउनुमै हामी व्यस्त छौँ धरानमा।
है
80 साल भनेपछि सुखद रह्यो।
हजुर सुखदै छ, अहिलेसम्म सुखदै छ त, केही अब होइन दुःख बिमार भएको छैन, खुसी छ त।
है ओ पक्कै पक्कै।
तपाईँहरूसँग भेट गर्नु पाएको छ, दुनियाँमा बोल्नु पाएको छ, यत्रो साथीभाइसँग जोडिनु पाएको छ, खुसी हामीलाई।
ओ अझै अब 81मा पनि अझै यस्तै धेरै दिदीबहिनी अरू जोड्दै जानु होला है।
हजुर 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 हजुर, तपाईँहरूको नि आशीर्वाद।
80 सालमा यति सुन्दर रोज गार्डन बनाएर होइन अहिले
पक्कै।
हजुर
यति धेरै पर्यटकहरू तान्नु भएको छ।
हजुर
अब त्यसै गरी झाँक्री दह र यो महन्त क्षेत्र पनि 81 सालमा पुरा गरेर होइन योभन्दा धेरै पर्यटकहरू तान्नुहोस् है भन्दै तपाईँ व्यस्त भए पनि समय दिनुभयो, धेरै धेरै
हजुर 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 हजुर, धरानको लागि
हजुरलाई धेरै
धन्यवाद।
व्यस्त त्यसै छ।
धेरै धन्यवाद।
हजुर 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 हुन्छ।
र अब खाजा खानुहोस् है आमा, सकेसम्म हामी फेरि जोडिने कोसिस गर्नेछौँ।
साल गते महिना मात्र है, होइन आफ्नो।
अनि कसले ल्याएको?
लो दिदीबहिनी ज्यूहरू, नयाँ वर्षको शुभकामना कसलाई दिन चाहनुहुन्छ?
नयाँ वर्षको शुभकामना।
एकदम दिल खोलेर मन खोलेर भनिदिनुहोस्।
I love you दिदी।
ला
सबै धरानी
I love you to मेरो भाइ।
दाजुभाइ दिदी बहिनीहरू होइन, सबैलाई नयाँ सालको
हजुर
स्वतन्त्र हाम्रो दिदी बहिनीहरू
शुभकामना है।
हजुर।
सबैलाई।
राम्रो होस् होइन। नयाँ साल 81 साल अब होइन, भोलिबाट।
भोलिबाट सुरु हुँदैछ।
हजुर, हाँकेको ताकेको बिहा गर्नु भएको छैन भने राम्रो
आँटेको सबै पुरा होस्।
बिहा गर्नु।
ज्वाइँ, राम्रो राम्रो ज्वाइँ होइन पाउनु।
हस्, thank you, thank you. हाम्रो दिदीबहिनीज्यूहरूसँग पनि छोटो मिठो कुराकानी पनि गऱ्यौँ र हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। कस्तो लाग्यो आजको भिडियो हजुरहरूलाई? मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अहिलेसम्म भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि म यस्तै भिडियो लिएर उमा चामलिङ म फेरि आउनेछु हजुरहरूको माझमा। हेर्दै गर्नुहोस्।